आदरणीय दर्शकवृन्द, अहिले म त्रिपुरेश्वर चोकमा छु। आज चाहिँ म तपाईहरुलाई त्रिपुरेश्वरदेखि किर्तिपुरसम्म जाँदा बाटोमा के के देखिन्छ अथवा यो साँझको समयमा यो बाटोको दृश्य कस्तो देखिन्छ म तपाईहरुलाई यो भिडियोमा भिडियो क्लिप्स खिचेर देखाउँदैछु। अहिले म त्रिपुरेश्वर चोकबाट अब टेकुतर्फ अगाडि बढ्दैछु। यो ठ्याक्क त्रिपुरेश्वर चोकमा देखिएको दृश्य हो। ट्राफिक दाइले हात हल्लाइराख्नु भएको छ। यो यहाँको शालिग हो। त्रिपुरेश्वर चोक ठ्याक्क टर्निङ पोइन्ट हो यो। रातिको समयमा काठमाडौँ झिलिमिली देखिन्छ। आजकल बत्ती त्यति जाँदैन। यो बाटोभरि गाडीका बत्तीहरूले पनि, लाइटहरूले पनि चमक थपेको छ। मित्रहरू, एकजना साथी जो बहराइनमा बस्नुहुन्छ, चौबिसे अनलाइन मिडिया उहाँले चलाइराख्नु भएको छ। उहाँ खुब मेहनत गर्नुहुन्छ। उहाँले बहराइनका विभिन्न दृश्यहरू आफ्नो क्यामेराले खिचेर हामी समक्ष सेयर गर्नुहुन्छ। चौबिसे अनलाइन मिडिया चलाउने साथीलाई धेरै धेरै धन्यवाद। उहाँले बहराइनको दृश्यहरू देखाउनुहुन्थ्यो। स्पेसल्ली जो काठमाडौँसँग लामो समय सम्पर्कबाट टाढा रहनुभएको छ उहाँहरूलाई अझ यो यतिखेरको दृश्य कस्तो देखिन्छ भन्ने कुरा म यहाँबाट सम्प्रेषण गर्न खोजिरहेको छु। त्यस्तै अन्यत्र ठाउँहरूबाट पनि मेरो साथीहरूले आफ्नो भिडियो मार्फत विभिन्न दृश्यहरू देखाउने गर्नुभएको हुनाले काठमाडौँ यस्तो छ, साँझको समयमा यसरी गाडीहरू गुड्छन् र यहाँको झिलमिली यस्तो छ भन्ने कुरा सेयर गर्न पनि मैले यो भिडियो बनाएको हो। अहिले म अब टेकुको नजिक नजिक आएको छु। बाटोमा गाडीहरू पातलो पातलै गुडिरहेका छन्। अलि केही बेर अगाडि चाहिँ निकै जाम बढेको थियो। म पुल्चोकबाट अहिले आउँदैछु। पुल्चोकबाट आउँदाखेरि त्रिपुरेश्वरबाट यता किर्तिपुरसम्मको दृश्य चाहिँ मैले तपाईहरुलाई सेयर गरिरहेको छु। बाटो अत्यन्त सुन्दर देखिन्छ। 2-4 दिन अगाडि काठमाडौँमा पानी परेको हुनाले धुलो पनि छैन, जाडो चाहिँ बढेको छ। आज पौष महिनाको 3 गते, जाडो राम्रै छ। रातिको चमक अत्यन्त हेर्न लायक छ। अगाडि गाडीहरू गुडिरहेका छन्। हामीले पनि बिस्तारै बिस्तारै आफ्नो सवारी साधनलाई गुडाइरहेका छौँ। केही दृश्यहरू पनि खिचिरहेका छौँ। बाइकमा हिँड्ने साथीहरू पनि गुडिराख्नु भएको छ। जाडो बढेको हुनाले ज्याकेट, बाक्लो बाक्लो ज्याकेट लगाएर, हातमा पन्जा, थर्मोकोट सबै लगाएर बेलुकाको समयमा आफ्नो घरतर्फ लागिराख्नु भएको छ। अहिले अफिस सकेर घर फर्कने बेला हिउँद भएको हुनाले अलि छिटै रात पर्छ। अहिले 6:30 जति भएको छ। काम सकेर सबैलाई घर जान हतार भइरहेको अवस्था छ। हाम्रो अगाडि ठ्याक्कै एउटा बस, ठुलो बस, यात्रुवाहक बस गुडिरहेको छ। रमाइलो लागेर मैले यो भिडियो खिचेको हुँ। यहाँहरूलाई पनि रमाइलो लाग्यो भने मैले भिडियो खिचेको सान्दर्भिकता रहला। सधैँ धुलो धुवाँका दृश्यहरू त्यो देखिरहेको हामी केही दिन अगाडि परेको पानीले धुलो सबै चाहिँ नि हराइदिएको र साँझको समयमा यो बत्ती पनि झिलिमिली बलिरहेको। हिजो अस्ति केही बत्तीहरू जान्थ्यो, आज चाहिँ त्यो बत्ती पनि गएको छैन। अहिले हामी अब कालीमाटीको नजिक आइपुगेका छौँ। ट्राफिक दाई सेवामा खटिराख्नु भएको छ। मैले झुम गरेर यो भिडियो देखाएँ। बाहिर बस्ने साथीहरूले मात्रै आफ्नो सहरको तामझाम देखाउने हुनुभएको हुनाले काठमाडौँ पनि राम्रो छ भन्ने कुराको सन्देश पनि यो भिडियोबाट जाओस् भन्ने हामीले चाहेका छौँ।
हामी टेकुबाट अब अगाडि बढ्दैछौँ। रातो गाडी हाम्रो अगाडि झन् चमक फाल्दै गुडिरहेको छ। अब हामी जाम छल्नलाई एउटा सानो भित्री बाटोबाट गयौँ। अब हामी एकैछिनमा कुलेश्वरतर्फ मोडिँदैछौँ। उपत्यका प्रहरी कार्यालय, काठमाडौँ जिल्ला प्रहरी कार्यालयको सामुको बाटो हामी अब अगाडि बढेका छौँ। बाटो खाली हुँदा अलिकति हाम्रो सवारी साधन पनि स्पिडमै छ। यहाँबाट हामी कुलेश्वरको गणेशथान निक्लने अवस्थामा छौँ। एउटा सानो पुल पर्छ यहाँ, पुलमाथि हाम्रो गाडी गुडिरहेको छ, त्यही भएर केही क्यामेरा हल्लिए जस्तो पनि देखिएको छ। फलफुल मार्केट हो यो सामान्य देखेको, अहिले केही बन्द भएको केही खुलेको अवस्था छ। दाहिनेपट्टि हामी गणेशथान, कुलेश्वरको गणेशथान छ। अब हामी लेफ्ट बल्खुतर्फ यहाँबाट अगाडि बढिरहेका छौँ। छेउका पसलहरू धेरै बन्द भइसकेका छन् भने केही केही पसलहरू अझै खोलिरहेका छन्। हामी बल्खुको नेर नेर आइपुगिसकेका छौँ। यो अगाडिको अब आउने चोक बल्खु चोक हो। बल्खु चोकको ठ्याक्क अगाडिपट्टि बयोदा हस्पिटल रहेको छ। बयोदा हस्पिटलको छतमा हेलिकप्टर ल्यान्ड गर्ने सम्मको व्यवस्था छ। विभिन्न ठाउँका बिरामीहरू यो बयोदा हस्पिटलमा आउँदा हेलिकप्टर लिएर जो आउनुहुन्छ उहाँहरूको लागि छतमा हेलिकप्टर ल्यान्ड गर्ने व्यवस्था पनि यो हस्पिटलमा छ। त्यो हामीले पनि कहिलेकाहीँ त्यो दृश्यहरू यहाँ देख्ने गर्छौँ। यहाँबाट देब्रेतिर जाँदाखेरि सानेपा, दाहिनेपट्टि जाँदाखेरि कलङ्की हामी ठ्याक्कै यो बल्खुबाट अगाडि किर्तिपुरतिर जानुपर्ने भएको हुनाले हामी जानेपट्टि चाहिँ सानो जाम लागिरहेको अवस्था छ। अब बल्खु चोकबाट हामी दक्षिणकालीको बाटो अथवा किर्तिपुरकै बाटो अगाडि बढिरहेका छौँ। यही बाटोबाट दक्षिणकाली जान्छ, यही बाटोबाट दक्षिणकाली हुँदै वीरगञ्ज जान्छ, बाई रोडको बाटो जुन भनिन्छ। यहाँ अहिले गाडी मोटरसाइकलको चाप अगाडि केही देखिएको छ। यो सुमोहरू सायद बाहिरबाट आएको हुनुपर्छ। दक्षिणकालीको बसहरू आउँदैछ त्यहाँ। अहिले यो बाटोलाई चाप परेको देखियो। सधैँ यति साह्रो चाप पर्ने बाटो त होइन यो। आज काहीँ केही भयो होला त्यहाँ नजिकै, अलिकति बढी चाप छ। हामी टियुको इन्ट्रान्स गेट पुग्न पुग्न आँटेका छौँ। यो टियु गेटबाटै छिरौँ कि अगाडिबाट जाउँ?
जता कुनमा सजिलो हुन्छ?
यतैबाट जाउँ न, अलिक सुनसान हुन्छ, यता अलिक भिडभाड हुन्छ है।
टियु बाटो होइन?
हामी टियु गेट आइपुग्न आँटेका छौँ। यहाँबाट राइट गइसकेपछि अब ठ्याक्क टियु गेट आउँछ। जुन यो दुईतिर रातो बत्ती बलेको देखियो, यही नै टियु गेट हो। यो दुईतिर हरियाली जङ्गल छ, बिचमा हाम्रो गाडी गुडिरहेको छ।
बत्तीहरू हाल्दैन, कस्तो रमाइलो देख्छ।
त्यही त, रुखहरू छन्, यहाँ घर छैन। त्रिभुवन विश्वविद्यालयका विभिन्न कार्यालयहरू यहाँ छन्, प्रिन्सिपलको कार्यालय। अहिले हामी ग्लोबल ब्याङ्कको एउटा काउन्टर कटेर अगाडि बढेका छौँ। प्रिन्सिपलको कार्यालय, नेपाल ब्याङ्क लिमिटेडको शाखा, त्यस्तै गरी अलिक अगाडि गएपछि टियु कमिसनको अफिस देखिन्छ। यो अगाडि जुन लाइट फालेको छ, हाम्रै गाडीले फालेको लाइट हो। सामान्यमा एकजना भाइ बाइकमा गुडिराख्नु भएको छ। यो बाटो चाहिँ सवारी साधन अलि कम गुड्ने बाटो, किन युनिभर्सिटीभित्रको बाटो भएको हुनाले। म यो भिडियोमा तपाईहरुलाई किर्तिपुर नयाँ बजारको गेटसम्मको दृश्य मात्रै देखाउने छु। अब केही समयमा हामी किर्तिपुरको नयाँ बजार गेटमा पुग्नेछौँ। त्यहाँभन्दा अगाडि नै हामी अहिले जस्ट यो टियु सेवा कमिसनको अफिस लेफ्ट ह्यान्ड साइडपट्टि सेवा आयोगको अफिस हामीले छोडेर अगाडि बढेका छौँ। अब युनिभर्सिटीभित्रकै तिनकुने हामी त्यहाँ पुग्नेछौँ। बेलुकाको समय।
यो भिडियो खिच्नुको उद्देश्य त्रिपुरेश्वरदेखि किर्तिपुरको नयाँ बजार गेटसम्म बेलुका कस्तो देखिँदो रहेछ बाटोको अवस्था भन्ने मात्रै हो, अन्यथा नसोचिदिनु होला। अब हामी युनिभर्सिटीको देब्रेपट्टि महिला छात्रावास, दाहिनेपट्टि पुरुष विद्यार्थी छात्रावास कटेर हामी अगाडि लाग्दैछौँ। यहाँ लेफ्ट ह्यान्ड साइड किर्तिपुर आँखा अस्पताल पनि छ। यो किर्तिपुरको फेमस आँखा अस्पताल हो। सँगसँगै लेफ्ट ह्यान्ड साइडपट्टि आयुर्वेद हस्पिटल पनि छ। यो सायद आयुर्वेद हस्पिटल काठमाडौँकै ठुलो हस्पिटल मध्येमा पर्छ। यो अगाडि डाँडामा झिलिमिली बत्ती बलेको यो किर्तिपुरको मुख्य पुरानो बजार एरिया हो। बेलुका अत्यन्त सुन्दर आकर्षक यी बत्तीहरूको कारणले पनि हामी देख्न सक्छौँ। यताबाट मैले देखाइरहेको छु, यो किर्तिपुरको पुरानो बजार हो। यो किर्तिपुरको यो डाँडो चाहिँ एउटै ढुङ्गामा अडेको छ भन्ने भनाइ छ, सायद त्यो हुन पनि सक्छ। बत्ती बलिरहेको छ। अब यहाँ ठ्याक्क नयाँ बजार एन्ट्रान्स गेट आयो। मैले यो भिडियोमा तपाईहरुलाई यही नयाँ बजार गेटसम्मको दृश्य मात्रै देखाएको छु। धन्यवाद, हेरेर प्रतिक्रिया दिनुहोला।